संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीका अध्यक्ष विनोद श्रेष्ठले यातायात क्षेत्र अहिले अनेकौं समस्याबाट गुज्रिरहेको बताउनु भएको छ। पोखरामा आजबाट सुरु भएको यातायात व्यवसायी राष्ट्रिय महासंघको 7औं राष्ट्रिय महाधिवेशनमा उहाँले बढ्दो इन्धनको मूल्य, महँगो सवारी साधनका पाट पूर्जा, ब्याङ्कहरूको ब्याजदर, करको भार, अस्वस्थ प्रतिस्पर्धा, सडकको दयनीय अवस्था तथा नीतिगत अस्थिरताले यातायात व्यवसायीहरू गम्भीर प्रभावित भएको बताउनुभयो। डिजिटल प्रविधिको नाममा अनियन्त्रित र अव्यवस्थित प्लेटफर्महरूको प्रवेशले परम्परागत यातायात व्यवसाय थप दबावमा परेको उहाँको गुनासो थियो। अध्यक्ष श्रेष्ठले राज्यको न्यून लगानी तथा नयाँ प्रविधिलाई व्यवस्थित रूपमा समायोजन गर्न नसक्दा नेपाली जनताको लगानी नै जोखिममा परेको तर्क गर्नुभयो। सवारी साधनको आयु तोकेर व्यवसाय अन्त्य गर्ने नीति उपयुक्त नभएको उल्लेख गर्दै उहाँले समय अनुकूल व्यवस्थापन र रूपान्तरण आवश्यक रहेकोमा जोड दिनुभयो।
राज्यले अत्यन्तै न्यून लगानीको कारणले मात्र होइन, नयाँ नयाँ प्रविधिहरू ल्याएर यसलाई नयाँ ढङ्गबाट समायोजन गर्नका निमित्त राज्यले अनियन्त्रित ढङ्गबाट नेपाली जनताको लगानीलाई मारमा परिरहेको छ। त्यस कारणले गर्दा हामी भन्न चाहन्छौँ, राज्यले पनि यसलाई भरपर्दो ढङ्गबाट समानुकूल परिवर्तन गर्नका निमित्त लगानी बढाउनु पर्छ। मात्रै फलामको आयु तोकेर यसलाई अन्त्य गर्नका निमित्त होइन, त्यसलाई समायोजन गर्नका निमित्त व्यवस्थित रूपमा व्यवस्थापन गर्नका निमित्त पनि हामीले आवाज उठाउनुपर्छ र यसलाई स्पष्ट नीतिगत रूपमा अगाडि बढाउनुपर्छ भन्ने हामीले स्पष्ट रूपमा धारणा राख्नुपर्छ र यो व्यवसायीहरूले यही ढङ्गबाट अगाडि बढ्नु।
नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष सुरेन्द्र उप्रेतीले सडक सुरक्षादेखि नीतिगत सुधार तथा यातायात क्षेत्रका मुद्दामा सहकार्य गरेर अघि बढ्ने बताउनुभयो। उहाँले नाडा यातायात व्यवसायी बीचको सम्बन्ध नङ र मासु जस्तै रहेको बताउँदै सवारी साधन आयात गर्ने र यातायात व्यवसायीहरूले सञ्चालन गर्ने भएकाले दुवै क्षेत्र एकअर्काबाट अलग रहन नसक्ने बताउनुभयो।
गाडी आयात गर्छौँ हामी र यहाँहरू व्यवसायी हुनुहुन्छ। नाडा र यो व्यवसाय एउटा नङ र मासु जस्तो हो हामी, किनभने एक आपसमा हामी पर रहन सक्दैनौँ। नाडा जहिले पनि यातायात व्यवसायीहरूसँगको सहकार्य गर्नको लागि र यहाँहरूसँगको सहकार्य लामो यात्रा गर्नको लागि हामी तयार छौँ। त्यसै गरेर अब हामी रोड सेफ्टीका कुराहरू, नीतिगत कुराहरूलाई पनि यहाँहरूसँग सहकार्य गरेर नाडाको सधैँ साथ रहनेछ भन्ने यहाँहरूलाई आशा पनि गर्न चाहन्छु।
नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईले सार्वजनिक यातायात क्षेत्रको वर्तमान अवस्था चुनौतीपूर्ण बन्दै गएको धारणा राख्नुभयो। देशभरका करिब 5 लाख यातायात व्यवसायीले निजी लगानी मार्फत करिब 15 खर्ब रुपैयाँभन्दा बढी पुँजी सार्वजनिक यातायात क्षेत्रमा लगानी गरेको उल्लेख गर्दै यसको संरक्षण र प्रवर्धन गर्न महासंघले प्रभावकारी भूमिका खेल्नुपर्ने बताउनुभयो। राईले सार्वजनिक यातायात सेवा गुणस्तरीय, सुरक्षित र भरपर्दो हुन नसक्दा आम नागरिक पनि असन्तुष्ट बनेको बताउनुभयो।
जो सामाजिक सुरक्षाको दायराभन्दा बाहिर छन् उनीहरू अहिले दिनानुदिन विदेशिँदै गइरहेको छ। अरब जस्तो ठाउँमा 3 लाख भन्दा बढी चालकहरू त्यहाँ गएर काम गरिरहेका छन्। उनीहरूको चिन्ता के छ भने म नेपालमै काम गरौँ भन्ने छ, तर नेपालको सार्वजनिक यातायात क्षेत्र राम्रो नभएको कारणले उहाँ विदेश हुनुपर्ने बाध्यता छ। यो अस्तव्यस्त बन्दै गएको सन्दर्भमा मूल कुरा किन, यो के कारणले अस्तव्यस्त बन्दै गयो? मैले भने 110 वर्षको इतिहासमा नेपाल सरकारले सार्वजनिक यातायात क्षेत्र जनताको सरकारको विषय भन्ने ठानेर एक करोड पनि लगानी गर्न सकेन। हुन त साझा यातायातमा लगानी गरिएको छ नि भनेर भन्ला सरकारले, तर त्यो नगन्य मात्रा हो। कताको 15 खर्ब कताको साझा यातायात, त्यो कति कति तुलना हुन सक्ने स्थिति छैन। त्यसकारण यो सरकारको नजरभन्दा बाहिर परेको कारणले गर्दा नेपालको सार्वजनिक यातायात क्षेत्र भद्रगोल बन्दै गयो।
संविधान अनुसार संघ सरकारले कानून बनाउने र प्रदेश सरकारले सञ्चालन तथा भाडा व्यवस्थापन गर्ने व्यवस्था रहेकाले समन्वय अभावका कारण पनि सार्वजनिक यातायात क्षेत्र अस्तव्यस्त बन्दै गएको उहाँको भनाइ थियो। 3 दिनसम्म चल्ने महाधिवेशनले आगामी 3 वर्षका लागि नयाँ केन्द्रीय कार्य समिति निर्वाचित गर्नेछ। देशभरका 387वटा संस्थाबाट प्रतिनिधित्व रहने महाधिवेशनमा 1500 बढी यातायात व्यवसायी पोखरामा जम्मा भएका छन्।